सार्वजनिक मन्तव्यका लागि म कमरेड माधव ढुंगेललाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय सरकार र सार्वजनिक शिक्षा विषयक यो विचार गोष्ठीका अध्यक्ष अनेरासुबीकी अध्यक्षज्यू, कार्यक्रममा मञ्चमा आसीन अब प्रमुख अतिथि बिदा भइसक्नु भएको छ माननीय रविन्द्र अधिकारी, पार्टी केन्द्रीय कमिटीका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी महानगरपालिकाका भर्खरै निर्वाचित मेयर, पार्टी केन्द्रीय कमिटीका सदस्य एवं पूर्व अध्यक्ष ठाकुर गैरे र सबै अनेरासुबीको नेतृत्वगण, पत्रकार मित्रहरू, मलाई यति मात्रै, म एकदम डाटामा मात्रै बोल्छु। ठ्याक्कै सिङ्गो बजेटको 17% स्थानीय तहमा विनियोजन गरिएको अवस्था छ, जसमध्ये 60% स्थानीय तहका नेतृत्वले के पनि गर्न पाउँदैन, त्यो जस्ताको तस्तै कर्मचारी र विभिन्न प्रशासनिक तलबमा जान्छ। 40% त्यो 17% मध्येको 60% छुन हेर्न मात्रै, देख्न मात्रै पाइन्छ, 40% मात्रै उहाँहरूको हातमा बजेट छ। त्यसर्थ अहिले एउटा चिज बन्दैछ, 85% राजस्व केन्द्रले लिने, 10% प्रदेशले लिने, 5% स्थानीय तहलाई दिने गरी ड्राफ्टिङ भइरहेको सुन्नमा आएको छ। यदि यही तहमा हो भने किमार्थ स्थानीय तहमा सिंहदरबारको अधिकार जानै सक्दैन। एउटा यो चिज र यो अधिकार, यो अथोरिटीबाट यो बन्दैन। हामीले सोचेको जस्तो स्थानीय तहलाई जुन अधिकारको कुरा गरिरहेका थियौँ त्यो सम्भव छैन। त्यसका आधारमा पनि, अर्थको आधारमा पनि यसको कुरा माफ हुन्छ जस्तो लाग्छ। मैले मेयरले सबभन्दा धेरै हतार गर्नुभयो हुनाले मैले त्यो चिजलाई अलिकति सुरुमै जोडेँ। मलाई लाग्छ यो शिक्षाको सन्दर्भमा 2 वर्ष लगाएर, एक हप्ता होइन, एक महिना होइन, 2 वर्ष हो, 2 वर्ष लगाएर नेपालको शिक्षा नीति हामीले तयार गरेका थियौँ। म सैद्धान्तिक आधारको कुरा गर्नुहुन्छ भने यो शिक्षाका जोसुकै विज्ञसँग बहस गर्न तयार छु। त्यो के हो भने अनेरासुबी अथवा सिङ्गो विद्यार्थी आन्दोलनले उठान गरेका मुद्दाहरूलाई एकै ठाउँमा राखेर हेर्दा 5वटा त्यसको समराइज सैद्धान्तिक आधारको रूपमा खडा गर्न सकिँदो रहेछ। एक, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय हामीले माग गरेको, डिमान्ड गरेको अथवा हामीले आन्दोलन गरेको विषयको सार यो रहेछ। दोस्रो, नेपालको प्राकृतिक स्रोत साधन आफ्नो मौलिकतामा आधारित, भन्नुहोस् पर्यटन, जलस्रोत, कृषि, वन तथा जडीबुटी, खनिज, योलाई केन्द्रित गरिएको मौलिक र राष्ट्रिय शिक्षाको हामीले खोजी गरेको। तेस्रो, हामी गरिब छौँ, धनी छौँ, हिमाल छ, पहाड छ, तराई छ, विभिन्न जात जातिका बिचमा छौँ, त्यसको सबैभन्दा त्यसको मूल आधार गरिबी छ, त्यसलाई सम्बोधन गर्न खोजिएको। हामीले छात्रवृत्तिका कुरा गऱ्यौँ होला, हामीले विद्यार्थीको सेवा सुविधाको कुरा, होस्टेलको व्यवस्थाको कुरा गऱ्यौँ होला, शुल्क वृद्धि गर्दा आन्दोलन गऱ्यौँ होला। यी सबै चिजको सार चाहिँ गरिबसँग शिक्षाको पहुँचको कुरा हो। त्यो भनेको विपन्न वर्ग अथवा सबै जनताको पहुँचमा पुग्न सक्ने शिक्षाभित्रको त्यो सर्वसुलभताको खोजी गरेको रहेछ। त्यसपछि हामीले शैक्षिक संस्थामा भलिबल चाहियो, फुटबल चाहियो, बास्केटबल चाहियो, हाजिरी जवाब चाहियो, वक्तृत्व कला चाहियो, यी हिज्जे प्रतियोगिता चाहियो। यी सबै प्रतियोगिता के का लागि? विद्यार्थीको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्तिका लागि हामीले खोजेका रहेछौँ। त्यो के? त्यो भनेको स्वास्थ्यसँग जोडिएको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्ने हाम्रो योजना, लक्ष्य, त्यो सैद्धान्तिक आधार। त्यसपछि हामीले समाजको परिवर्तन खोज्यौँ, सिङ्गो समाजलाई रूपान्तरण गर्न खोज्यौँ, राणा शासन व्यवस्थालाई ढाल्न खोज्यौँ, पञ्चायती व्यवस्थालाई रूपान्तरण गर्न खोज्यौँ। यस विस्तरभित्र हामी यस व्यवस्थाभित्र साँचो अर्थमा लोकतन्त्रको पक्षमा वकालत गरिएका छौँ, त्यसमा आन्दोलन गरिएका छौँ, सङ्घर्ष गरिएका छौँ। यो सबै चिजको सार अधिकार, कर्तव्य र दायित्व बोध भएको नागरिक निर्माण गर्ने र त्यसमा सम्पूर्ण प्राकृतिक अधिकारहरूको खोजी अथवा त्यसलाई कम्प्लिट एउटा प्राप्त व्यवस्था कायम गर्ने अभियानमा विद्यार्थीहरूको लगानी अथवा मुभमेन्ट, यो चिजको पाँचवटा आधारभित्र यसको सैद्धान्तिक आधार भेटिँदो रहेछ। यसलाई सुधारसँग जोड्ने हो भने पाठ्यक्रम, यो अनुकूलको पाठ्यक्रमको एकरूपता, यसको वैज्ञानिकता, परीक्षा प्रणालीको एकरूपता र वैज्ञानिकता, इन्फ्रास्ट्रक्चरको एकरूपता र वैज्ञानिकता, फी स्ट्रक्चरको एकरूपता र वैज्ञानिकता, कर्मचारी र शिक्षकको कुशल व्यवस्थापन र प्रभावकारी अनुगमनको संयन्त्र, त्यो 5-6वटा सुधारका आयामबाट सिङ्गो शिक्षाभित्रको अहिलेको अस्तव्यस्ततालाई ठिक ढङ्गले ड्राइभ गर्न सकिने रहेछ। यो चाहिँ एक्सनमा सरकारलाई दिने प्याकेजको रूपमा यसलाई स्थापित गर्न सकिन्छ। आज मैले हेरेँ शिक्षाको अवस्था हाम्रो के छ त भनेर हेर्दाखेरि के देखिन्छ भने हामी संसारमा कहाँ छौँ भनेर हामीले चिन्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। युथ डेभलपमेन्ट इन्डेक्स, एउटा कमनवेल्थले सर्वेक्षण गरेको डेभलपमेन्ट इन्डेक्सले नेपालमा पनि चारवटा विषयवस्तुको अध्ययन गरेछ। एउटा एजुकेसन, एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी, एउटा हेल्थ एन्ड वेलबिइङ, एउटा पोलिटिकल पार्टिसिपेसन। त्यसको आधारमा हेर्दा संसारमा हामी कहाँ रहेछौँ भन्दाखेरि हामी शिक्षामा 135 नम्बरमा छौँ, इम्प्लोइमेन्ट अपर्च्युनिटीमा 60 नम्बरमा छौँ, हेल्थ एन्ड वेलबिइङमा 85 नम्बरमा छौँ, त्यसै गरी पोलिटिकल पार्टिसिपेसनमा 11 नम्बरमा छौँ। यसको समग्र इन्डेक्स हेर्दाखेरि 2 वर्ष अगाडि विश्व युवा सूचाङ्कमा नेपाल 145 नम्बरमा थियो र 2 वर्ष पछाडि आज तपाईँको बिचमा नेपाल युवाहरूको विकास डेभलपमेन्टको फेजबाट हेर्दाखेरि यही चारवटा आधारलाई 100 औसतमा निकाल्दा 77 नम्बरमा आइपुगेको अवस्था छ। हामी आज 77 नम्बर छौँ, 183वटा देशको सर्वेक्षण हो। अघि प्रसङ्ग चलो शैक्षिक संस्थाको, मलाई अलिकति यहाँ यो के रहेछ भने नेपालको मैले यो शिक्षाको के के विषय पढाइ हुँदो रहेछ भनेर मैले नजिकबाट हेर्ने प्रयास गरेँ। एग्रिकल्चरका कलेज 12वटा छन्, ए लेभलका कलेज 29वटा छन्, आर्ट्स एन्ड एनिमेसनका कलेज 10वटा छन्। यसै गरी कलेजहरूको एउटा ऱ्याङ्किङ हेर्दाखेरि सिएका कलेज 16वटा छन्, बिजनेस स्कुलहरू 713वटा छन्, बिबिए 129वटा छन्, एवं रीतिले आइटीका 47वटा छन्, जर्नालिजमका 10वटा कलेजहरू छन्। मैले सबै पढ्दिनँ किनकि यसका 30वटा यस्ता विधा छन्। 30वटा विधामा कलेजको सङ्ख्या पनि हेर्न सकिन्छ। सिङ्गो देशको सबै शैक्षिक संस्थाको सङ्ख्या हेर्ने हो भने प्रावि र मावि निमाविको टोटल सङ्ख्या झन्डै 46,000 हुँदो रहेछ। त्यसभित्र माविको सङ्ख्या अथवा 10 कक्षासम्म पढाइ हुने शैक्षिक संस्थाको सङ्ख्या 7,800 हुँदो रहेछ। उच्च मावि पढ्ने विद्यार्थी कलेजको अथवा प्लस टूको सङ्ख्या 3600 हुँदो रहेछ र अरू त्योभन्दा बाहेकका कलेजहरूको सङ्ख्या चाहिँ 1100 हुँदो रहेछ। आज टोटालिटीमा प्रस्तावित र चालु गरी 12वटा विश्वविद्यालय र यी कलेज र यी शैक्षिक संस्थाहरू हामी चाहिँ स्थापित छन्। बाजुराको कोही साथीहरू हुन्छ, ती केही वर्ष अगाडि 25वटा प्लस टूले सम्बन्धन पाएको छ। कति छ भनेर हेर्दाखेरि 25वटा प्लस टूले सम्बन्धन पाएको छ। 2जना विद्यार्थीले एसएलसी पास गरे। उमेश श्रेष्ठले लिटिल एन्जल्समा ल्याएर दुर्गम क्षेत्रका विद्यार्थी पढाइदिए। त्यो बाजुराका 25वटा प्लस टूमा को पढ्छन्? यो खालको शिक्षण संस्था अथवा सार्वजनिक शिक्षण संस्था, म पढेको शैक्षिक संस्था 3टा सेक्सनसम्म बनाएर हामी पढ्थ्यौँ। अहिले म जाँदा मेरो स्कुलमा 5जना विद्यार्थी पढाइरहनु भएको छ, शिक्षक विद्यार्थी छैन, आउँदैन। सार्वजनिक शैक्षिक संस्थाहरू यति कमजोर बन्दै अवस्था गइरहेका छन्। हामीले पैसाको लगानी पनि गऱ्यौँ, भवन पनि बनायौँ, डेस्क बेन्च पनि निर्माण गऱ्यौँ, इक्विपमेन्ट पनि लग्यौँ, तर हामीले ह्युमन रिसोर्स अथवा पढाउने क्वालिटीको टिचरको खोजीमा हामीले ख्याल गर्न सकेनौँ। त्यसलाई सञ्चालक समिति जो भएको छ त्यसको वेल व्यवस्थापन अथवा त्यसको क्वालिटीको बेसमा खोजी गर्ने परिपाटीको विकास गर्न सकेका छैनौँ, जसले गर्दा ती शैक्षिक संस्थाहरूमा क्वालिटी भरिएको छैन। यो अवस्थाबाट देशका शैक्षिक संस्थाहरू गुज्रिरहेछन्। मैले यति मात्रै भन्छु। अब राष्ट्रिय युवा परिषद पनि नेपालमा बनेको छ। मैले यहाँ ठाउँबाट हेर्दाखेरि 5,38,000 नेपाली युवा प्रति वर्ष बाहिरिन्छन्।
4,50,000 नेपाली युवा श्रम बजारमा प्रवेश गर्छन्। त्यो 5,38,000 युवा मध्ये 74% नेपाली युवा Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq जस्ता देशहरूमा जोखिमपूर्ण काममा जान्छन्। मरुभूमिमा बनाइएको त्यो अपार्टमेन्ट बिल्डिङमा यस्तो पानीको बोतल आधा काटेर विदेशबाट माटो किनेर त्यहाँ रोपेको टमाटरको बिरुवामा त्यो डोरीले बाँधेर झुन्ड्याइका ठाउँमा अर्को डोरीमा झुन्डेर नेपाली युवा त्यहाँ पानी हाल्ने जाहिर खान गइरहेछ, तातो घाममा ऊँट चराउन गइरहेछ। यसलाई नेपालभित्र कसरी सम्भावना देखाउने? त्यसको मूल कारण नेपालको शिक्षा रहेछ। शिक्षा गुणस्तरीय थियो भने शिक्षाले आफ्नो घरमुनिको कान्लो मुनि अथवा बारी पाटा छाँगा खोलाभित्र उद्यम देखाउन सकेको भए पक्कै पनि त्यो जाँदैन थियो, अथवा उसको आर्थिक उपार्जन गर्न सक्ने ठाउँ देखाउन सकेको भए जाँदैन थियो। हामीले त्यो देखाउन सक्दै सकेनौँ। त्यसैले आजको युग अब हामी यति मात्रै कल्पना गरौँ, कृषिको विकास र यसको व्यवसायीकरण, पर्यटनको विकास र यसको व्यवसायीकरण, ऊर्जाको उत्पादन विकास र यसको व्यवसायीकरण, वन तथा जडीबुटीको विकास र यसको व्यवसायीकरण, खनिजको अनुसन्धान विकास र यसको व्यवसायीकरण। आजको युग यो हो। त्यो व्यवसायीकरण भन्ने चिज कसरी आउँछ त भन्दा कति डाक्टर चाहियो भनेर सोध्नलाई नेपालको स्वास्थ्य पोलिसी के छ भन्ने कुरा जोडिन्छ। 3-3 महिनामा सबै नागरिकको स्वास्थ्य परीक्षण गर्ने पोलिसी ल्याउनु पर्ने, डाक्टर कति चाहिन्छ भन्ने कुरा जोडिएर आउँछ, नर्स कति चाहिन्छ भन्ने कुरा जोडिएर आउँछ। स्वास्थ्य पोलिसी केही पनि छैन, शिक्षाभित्र कति नर्स चाहिन्छ कसरी भन्ने, कति डाक्टर चाहिन्छ कसरी भन्ने, त्यसरी आउँदैन। शिक्षाको स्वास्थ्यको एडभान्स पोलिसीले शिक्षाभित्रको कुन मेन पावर कति चाहिँ प्रोडक्सन गर्नु पर्यो भन्ने कुरा एक अर्कामा रिलेटेड हुन्छ। कृषिको पोलिसी के छ, त्यो कृषिको पोलिसीले कति कृषि इन्जिनियरहरू चाहिन्छ भन्ने कुरा त्यसले डिमान्ड गर्छ। त हरेक पार्टसँगको हाम्रो पोलिसी, राज्यको पोलिसीले त्यसको त्यो अनुसारको अनुकूलको जनशक्तिको डिमान्ड गर्छ। त्यसैले हामीले सिङ्गो देशको जसो 10 वर्षसम्म कुनै पनि पोलिसी चेन्ज नहुने परिपाटीको विकास गर्न जरुरी छ। अब 10 वर्ष एउटा पोलिसी पास भएपछि 10 वर्ष त्यो स्पिडमा हिँडो हिँडो केही संशोधन गर्नुपर्छ भने 10 वर्ष पछाडि एउटा बृहत सम्मेलन आयोजना गरेर त्यसलाई संशोधन गरिदिउँ अथवा केही परिमार्जन गरिदिउँ, थप्थुप घटाउँ, अर्को 10 वर्षका लागि घोषणा गरौँ। काङ्ग्रेस आओस् कि एमाले आओस् कि माओवादी आओस् कि जोसुकै जितोस् हामीलाई सरोकार छैन। 1 छ भने 2बाट अगाडि बढ्छ, 2 छ भने 3बाट अगाडि बढ्छ, 6 छ भने 7बाट अगाडि बढ्छ, फेरि 4 ल्याउने फेरि 1 ल्याउने पद्धति समाप्त गर्नै पर्छ। तब मात्रै हामीले सोचे जस्तो संसार बनाउन सक्छौँ। शिक्षा यससँग रिलेटेड कुरा हो। शिक्षा सबै आयामसँग जोडिन्छ, उद्यमशीलतासँग जोडिन्छ, किनकि सिप नभएको मान्छेले के गर्न सक्छ र? ट्रेनिङ शिक्षा हो, त्यो सबै कुरा उद्यमशीलता, रोजगारी, सिप विकास सबै चिज शिक्षासँग जोडिन्छ। हेल्थको कुरा पनि शिक्षासँग जोडिन्छ, खेलको कुरा पनि शिक्षासँग जोडिन्छ, सोसल सेक्युरिटीको कुरा पनि शिक्षासँग जोडिन्छ। तर शिक्षा यस्तो लिडिङ क्षेत्र हो, यो क्षेत्रले राम्रो गरी यो क्षेत्रलाई व्यवस्थित गर्न सकियो भने सबै क्षेत्र ट्र्याकमा ल्याउने हो। शिक्षा, युनिभर्सिटी ग्रान्ट कमिसन, विश्वविद्यालयहरू सबै अनि यसका माविका अरू विभिन्न विङ्सहरू बसेर एउटा साझा शिक्षा नीति बनाउने हो भने त्यसले के गर्नु पर्यो भने तिम्रो कृषि पोलिसी के हो भने कृषि मन्त्रालय सबै माग गर्न सक्नुपर्छ। सबै मन्त्रालयका पोलिसीहरूलाई एक ठाउँमा राखेर त्यो पोलिसी अनुसारको सबै चिज त्यसको आधारमा ड्राफ्ट गर्न सकियो भने हामीले बनाएको चिज चाहिँ सही दिशामा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। मैले अहिले यो धेरै साथीहरू हिँडिसक्नु भएको छ, समयको छोटो खोजिरहनु भएको छ, अघि पछाडि पनि बोल्ने वक्ता हुनुहुन्छ। यहाँहरू सबैलाई शुभकामना। अनुराग सबैले राम्रो काम गरेको छ। पहिले पनि हामीले गरेको 2068 साल ताका गरेको शैक्षिक सम्मेलनको निष्कर्षलाई हाम्रो पार्टीको दस्तावेजमा अनेरास्ववियुले गरेको शैक्षिक सम्मेलनको निष्कर्षलाई पार्टीको शिक्षा नीतिको सन्दर्भमा मूल आधार मान्ने भनेर दस्तावेजमा उल्लेख गरिसकेको छ। अनेरास्ववियुले गरेको शैक्षिक सम्मेलनलाई पार्टीले रिकोग्नाइज गरिसकेको अवस्था छ। त्यसैलाई हामीले यो अहिले रविन्द्र दाइले पेश गर्नुभएको चिज यो स्थानीयसँगको एउटा अर्को रिलेसनको यो अर्को आयामको रूपमा हामी यसलाई चाहिँ ग्रहण गर्दै अगाडि बढ्न सक्छौँ। त्यसैले शिक्षा क्षेत्रमा शैक्षिक आन्दोलनको नेतृत्व अनेरास्वविले गर्छ र त्यो निरन्तर यसको यात्रा अगाडि बढिरहन्छ। अनेरास्वविसँग च्यालेन्ज गर्ने अथवा अनेरास्वविलाई यसमा चुनौती दिने अरू कोही पनि सङ्गठन छैनन्। यसको सफलताको शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद। युवा परिषदका कार्यकारी उपाध्यक्ष, नेकपा एमालेका केन्द्रीय सदस्य, अनेरास्वविको पूर्व अध्यक्ष कमरेड माधव ढुंगेललाई।